अब सबैले अब अगाडि बढ है। अब सबैभन्दा पहिला हामीले वान बाई वान पढ्दै जाउँ है। ल, सबैभन्दा पहिला फाइलम इकाइनोडर्माटा भन्छ नि हैन। अब यसको सबैभन्दा पहिला यसरी सुरु गरौँ है। ल, यो ह्याबिट्याट भन्छ नि हैन। ल भन त इकाइनोडर्माटा कहाँ बस्छ होला? ल भन त यो, ल भन त।
मराइन।
र यो इकाइनोडर्माटा मतलब यसलाई सिधै भनिदिने, यो एक्सक्लुसिभली है यो मेराइन फाइलम हो है, यो एक्सक्लुसिभली मेराइन फाइलम हो र यो नै इम्पोर्टेन्ट हो क्या, ल यो नै इम्पोर्टेन्ट हो क्या है। र तिमीलाई थाहा भइसकेको छ, अगाडिको क्लासमा पनि मैले भनिसकेको छु होइन, इनभर्टिब्रेटमा एक्सक्लुसिभली मराइन फाइलम भनेको इकाइनोडर्माटा हुन्छ है, जसमा 100% इकाइनोडर्म्स भनेको समुद्रमा मात्रै हुन्छ है। र यो एक्सक्लुसिभली मेराइन फाइलम हो र एक्सक्लुसिभली मेराइन फाइलम भन, र यो फाइलम भनेको ड्युटेरोस्टोमियल फाइलम हो, बुझ्नु होइन? सबलाई थाहा छ नि होइन? र अब ड्युटेरोस्टोमियल फाइलम भनेको चाहिँ हामीले इकाइनोडर्माटाबाट पढ्न सुरु गर्छौँ। ल सुन त, तिमीले अगाडिको मलुस्कासम्म के पढ्यौ? ल भन त, मलुस्कासम्म तिमीले के पढ्यौ?
प्रोटोस्टोमियल।
यस, गुड है। र अब हामीले इकाइनोडर्माटाबाट चाहिँ अब हामीले ड्युटेरोस्टोमियल एनिमल पढ्न सुरु गर्छौँ। र ड्युटेरोस्टोमियलको मिनिङ मैले भनिरहनु पर्दैन, सबलाई थाहा छ होइन। ल, अब यो ह्याबिटेट मैले भनिसके पछाडि अब यस पछाडि म आउँछु फाइलम इकाइनोडर्माटामा ह्याबिट भन्छ है। अब हेर त सबै कुरो पढौँ है, ह्याबिट भन्छ नि होइन। ल भन, अब यो इकाइनोडर्माटामा ह्याबिट कस्तो हुन्छ होला भन्न सक्छौ भाइ? ह्याबिट भनेको
सोलिटरी।
ल भन त, सोलिटरी भनेको एक्लै बस्ने भन्यो नि होइन है। यसरी पढ्ने है, कसरी भन्दा अल इकाइनोडर्म्स है, अल इकाइनोडर्म्स are तिमी के भन्छौ? Are benthic भन्छौ क्या है। All echinoderms are benthic. ल भन त, बेन्थिक भनेको कस्तो हो? ल भन त, बेन्थिक ह्याबिट भनेको कस्तो हो? तपाईँले कसैले भन त?
पानीको गहिराईमा बस्ने।
ए, पानीको गहिरामा बस्ने भन्ने म मिल्दैन भाइ। जस्तो कि हेर है, यो समुद्र पनि होइन, यो समुद्रको के यो बटम हो क्या, यसलाई तिमी के भन्छ? बटम भन्छ नि होइन, यसलाई बटम भन्छ नि होइन। त्यसमा बेन्थिक भन्छ नि होइन, गहिराई होइन है। बेन्थिक एनिमल भनेको के भन्दा यसलाई तिमी के भन्छ? बटम है, बटम डोइलर्स एनिमल भन्छ है। बटम डोइलर्स एनिमललाई तिमी के भन्दो रहेछौ? बेन्थिक भन्छ क्या। बटम डोइलर्स भन्नु पर्यो क्या है। डेप्थ भन्ने होइन क्या। डेप्थ भनेको जस्तो कि यो सर्फेस भयो होइन, अब यहाँ छ पानीमा छ भने यो डेप्थ न भयो, तर यहाँ त बटममा हुन्छ नि त भाइ। यो बटम डोइलर एनिमलको हेबिटलाई तिमीले के भन्दो रहेछौ? बेन्थिक भन्छौ है। त्यसो भए अल इकाइनोडर्म्स are benthic भन्छ नि होइन। र तिमीलाई थाहा छ भाइ, र बायोलोजी भनेको के हो? साइन्स अफ एक्सेप्सन हो है। म तिमीलाई एउटा कुरो के भन्छु भन्दा बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। मैले कमा दिएर तिमीलाई के भन्छु तिमीलाई थाहा छ? एक्सेप्ट है, एक्सेप्ट। तिमीलाई थाहा छ भाइ, यो जुन सी कुकुम्बर भन्छ नि होइन, सी कुकुम्बर भन्छ नि होइन, सी कुकुम्बर भनेको चाहिँ यो चाहिँ कस्तो हुन्छ तिमीलाई थाहा छ? पेलाजिक हुन्छ है। यो सी कुकुम्बर भनेको चाहिँ पेलाजिक हुन्छ है। अब न त पेलाजिक ह्याबिट भनेको कस्तो हो? यो चाहिँ पेलाजिक भनेको के हो? ल भन त, पेलाजिक भनेको के हो?
Surface dwellers.
यस है, यो तिमी के भन्छौ? पेलाजिक भनेको सर्फेस स्विमर एनिमल है, पानीको सर्फेसमा सर्फेस स्विमर है, सर्फेस स्विमर एनिमललाई तिमी के भन्दो रहेछौ? पेलाजिक भन्छौ है। गुड है। त्यसो तिमीलाई थाहा भयो अल इकाइनोडर्म्स भनेको बेन्थिक हुन्छ, तर एक्सेप्ट सी कुकुम्बर भनेको चाहिँ यो पेलाजिक हुन्छ है। अब तिमीलाई म एउटा क्वेसन सोध्छु है, मानौ तिमी जाँचमा यस्तो क्वेसन सोधौ, अब तिमी एन्सर के दिने? यस्तो क्वेसन सोधौ है, तिमीलाई म सोध्छु सी कुकुम्बर, सम्झिराख है, सी कुकुम्बर बिलोङ्स है टु the class है। सी कुकुम्बर कुन क्लासको मेम्बर हो तिमीलाई थाहा छ नि भाइ? तिमीले इकाइनोडर्माटामा हरेक क्लासेसको इक्जाम्पलहरू भयो है, त्यो पढेर बस्ने भनेको तिमी सुन्यो मैले तिमीलाई सी कुकुम्बर भनेको कुन क्लासको मेम्बर हो भनेर तिमीलाई क्वेसन सोधिदिन्छ। कहिले कहिले जाँचमा तिमीलाई क्वेसन फ्याट्ट राखिदिइहाल्छ, सी कुकुम्बर भनेको कुन क्लासको मेम्बर हो है। अब हेर है, अप्सन एमा एस्टेरोइडिया, यहाँ हेर है, अप्सन बीमा इकाइनोइडिया है, इकाइनोइडिया है, सीमा OPHIUROIDEA ओफिरोइडिया है, ओफिरोइडिया भनौँ, ठिक छ। त्यसलाई अप्सन डीमा होलोथ्युरिडिया है, होलोथ्युरिडिया है, र तिमीमा इमा राखिदियो क्रिनोइडिया भनौँ। ल भन, अब एन्सर के दिने? ल भन त, एन्सर के दिने? ल भन त, यो चाहिँ तिमीलाई थाहा छ नि, यो इकाइनोडर्माटामा नि यो पाँचवटा क्लासेस हो क्या। आजबाट तिमीलाई त्यो सबै इन्भर्टिब्रेटमा क्लासेसको नाम थाहा भयो है, थाहा भयो नि होइन? जस्तो कि मैले तिमीलाई सेकेन्ड स्लट सुरु गरेको थिएँ नि, सेकेन्ड स्लट भनेको आर्थ्रोपोडाबाट सुरु गरेको थिएँ नि होइन? आर्थ्रोपोडादेखि मैले इकाइनोडर्माटासम्म तिमीलाई झन्डै झन्डै पढाइ भ्याएँ नि होइन? र तिमीलाई थाहा भयो कि यो इकाइनोडर्माटामा पाँचवटा क्लासेसहरू हुँदो रहेछ र यो तिमीलाई सोधिन्छ सी कुकुमर भनेको कुन क्लासको मेम्बर हो भनेर क्वेसन सोधिन्छ नि। यसको एन्सर तिमी के दिन्छौ? होलोथोरिडिया भन्नु पर्यो है। र एउटा काम के गर भने नि, सबैको सुन है भाइ, सबैको एउटा एउटा इक्जाम्पल, पछि त क्लासिफिकेसनमा इक्जाम्पल धेरै दिनै पर्छ। जस्तो कि मैले आर्थ्रोपोडामा पनि दिएँ, मोलुस्कामा पनि सबै क्लासेसको इक्जाम्पल दिइहालेको छु होइन। अब यसमा पनि इक्जाम्पल दिउँला, तर अहिले चिन्ता नगर है। ल, अनि एउटा कुरो यहाँ हेर त, मैले तिमीलाई के भन्छु भने नि, हेर त यहाँ है, सबै इकाइनोडर्म्स भनेको बेन्थिक भने नि, त्यो भनेको बटम डुवेलर भने, तर एक्सेप्ट सी कुकुमर जो क्लास होलोथोरिडियामा पर्छ नि, यो चाहिँ मैले पेलाजिक भनेको छु, यो भनेको सर्फेस स्विमर एनिमल भनेको छु नि होइन। तिमीलाई थाहा छ भाइ, यो जुन क्रिनोडिया छ नि होइन, यो जुन क्रिनोडिया छ नि होइन, यो हेर त, यो क्रिनोडियामा पनि आफ्नै हेबिट हुन्छ है। हेर त, यो क्लासमा पनि आफ्नै हेबिट हुन्छ नि। त्यसो भए क्रिनोडिया भन्ने बित्तिकै यसको इक्जाम्पल सम्झिहाल, सी लिली भन्छ नि होइन, एन्टेडोन। यहाँ है, साइन्टिफिक नेम भनेको एन्टेडोन है। यसलाई तिमी कमनली कल के भन्छ? सी लिली भन्छ है, ओर फेदर स्टार भन्छ नि होइन। सी लिली ओर के भन्छ? फेदर स्टार भन्छ नि होइन। अब फेरि यसको हेबिट चाहिँ कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? अब यो क्लासमा हेबिट चाहिँ हेर्छौ भने फेरि कस्तो हुन्छ तिमीलाई थाहा छ? यसलाई तिमी भन्छौ SESSIL के भन्दो रहेछ? सेसाल भन्छ है, सेसाल भन्छ। र यसलाई तिमीले अल्सो कल के पनि भन्छ? सेडेन्टरी पनि भन्दो रहेछौ क्या। बुझ्नु होइन? सबले बुझौ? हेबिटको बारेमा बुझौ कि बुझेनौ? ल भन त ल, हेबिटको बारेमा बुझौ कि बुझेनौ? र हेबिटको बारेमा बुझौ नि होइन? हेर त, बेन्थिक पनि भयो है, बेन्थिक पनि भयो, पेलाजिक पनि भयो है।
Yes sir.
र हेर त, यो क्रिनोडिया छ नि होइन, यो Crinoidea example Antedon, scientific name commonly call sea lily or feather star भन्छ र यो हेबिट भनेको सेसाल भयो। अथवा जाँचमा कसले कसले क्वेसन के सोध्न सक्छ भन्दा सुन है, जाँचमा तिमीलाई कसले कसले क्वेसन के सोध्न सक्छ भन्दा यहाँ है यसरी सोध्न सक्छ, इकाइनोडर्म्स आर भनेर सोध्यो, ठिक छ। यहाँ है अप्सन एमा तिमीलाई राखिदिन्छ एक्सक्लुसिभली मेराइन भनौँ, ठिक छ, एक्सक्लुसिभली मेराइन है। र बीमा तिमीलाई राखिदिन्छ बेन्थिक एन्ड पेलाजिक है, पेलाजिक। ल अप्सन सीमा सेसाल है, र तिमीलाई डीमा राखिदिन्छ अल। ल भन, त्यतिखेर एन्सर के दिने?
All.
ल भन त ल, इकाइनोडर्म्स भनेको exclusively marine, benthic and pelagic, sessile भनौँ र तिमीलाई डीमा अल राख्छ भने यतिखेर हाम्रो एन्सर के हुन्छ भन्दा त अल हुन्छ है। बुझ्यौ नि होइन? यतिखेर तिम्रो हाम्रो एन्सर के हुन्छ भन्दा अल हुन्छ। बुझ्यौ भाइ? गुड। ल त्यसो भए हेबिटेटको बारेमा पनि हामीले भन्यौँ है। ल अब त्यस पछाडि हेर हामीले के के पढ्यौँ र त के के पढ्यौँ भन्दा इकाइनोडर्माटाको मिनिङ हामीलाई थाहा भयो, स्पाइन स्किन एनिमल। हेबिटेट भनेको सबै मेराइन हुन्छ र यो फाइलम भनेको ड्युटेरोस्टोमियल फाइलम हो, थाहा भयो। हेबिट भनेको तिमीलाई के थाहा भयो? बेन्थिक थाहा भयो है, बेन्थिक थाहा भयो, पेलाजिक थाहा भयो र तिमीलाई के थाहा भयो? सेसल थाहा भयो है। त्यस पछाडि इकाइनोडर्माटामा पाँचवटा क्लासेसहरू हुँदो रहेछ, एस्टेरोइडिया, इकाइनोडिया, ओफेरोइडिया, ओलोथोरिडिया र क्रिनोडिया। होलोथोरिडियाको इक्जाम्पलमा सी कुकुमर पर्दो रहेछ र क्रिनोडियाको इक्जाम्पलमा सिलिली पर्दो रहेछ। साइन्टिफिक नेम भनेको एन्टेडोन हो। अब तिमी भन्छौ सर सी कुकुमरहरूको पनि साइन्टिफिक नेम दिनु न, दिन्छु है, सुन न, चिन्ता नगर, पढाउँदै जान्छु, दिँदै जान्छु है, अलिक तिमीले चिन्ता गरिरहनु पर्दैन है। ल अब यस पछाडि हामी अगाडि बढौँ है। अब म आउँछु यिनीहरूमा जर्म लेयर भन्छ है। ल भन त, एकाइनोडर्म्स भनेको टिप्लोब्लास्टिक फाइलम हो कि डिप्लोब्लास्टिक फाइलम हो भन त। ल ल भनिहाल भाइ, एकाइनोडर्म्स भनेको टिप्लोब्लास्टिक हो कि डिप्लोब्लास्टिक फाइलम हो भने यो भनेको यो ट्रिप्लोब्लास्टिक फाइलम हो है।
Triploblastic.
जर्म लेयर भनेको ट्रिप्लोब्लास्टिक हुन्छ है, जर्म लेयर भनेको ट्रिप्लोब्लास्टिक हुन्छ है। गुड, ओके। ल जर्म लेयर ट्रिप्लोब्लास्टिक हुन्छ है। ल भन त, फाइलम इकाइनोडर्माटामा ग्रेड अफ अर्गनाइजेसन भन्छ। यहाँ ग्रेड अफ अर्गनाइजेसन भनेको इकाइनोडर्माटामा कस्तो हुन्छ ल कसैले भन्नु त? ल ग्रेड अफ Organisation भनेको प्रोटोप्लाज्मिक हुन्छ कि सेलुलर हुन्छ कि टिस्यु हुन्छ कि अर्ग्यान हुन्छ कि अर्ग्यान सिस्टम हुन्छ।
Organ.
यहाँ ग्रेड अफ अर्गनाइजेसन भनेको यहाँ पनि के हुन्छ? अर्ग्यान सिस्टम नै हुन्छ है। ग्रेड अफ अर्गनाइजेसन भनेको अर्ग्यान सिस्टम नै हुन्छ। ल भन, र यो जुन सिमेट्री छ नि हैन, र त यो सिमेट्री पनि एकदम इम्पोर्टेन्ट है। सिमेट्री भन्छ नि हेर त, र तिमीलाई थाहा छ सिमेट्री भनेको यहाँ के हुन्छ भन त, that is call एडल्टमा, सुन है भाइ, एडल्टमा है, एडल्टमा के हुन्छ? रेडियल सिमेट्री हुन्छ है। एडल्टमा के हुन्छ? रेडियल सिमेट्री हुन्छ है। बट लार्भामा के हुन्छ न त? बट लार्भामा के हुँदो रहेछ न त? लार्भामा के हुन्छ? That is call bilateral symmetry हुन्छ है। बाइल्याटरल के हुँदो रहेछ न त? सिमेट्री हुन्छ है। एडल्टमा रेडियल सिमेट्री हुन्छ, लार्भामा बाइल्याटरल सिमेट्री हुन्छ। त्यसमा यहाँ को एडभान्स भयो? त्यसो भए त यहाँ को एडभान्स भयो? कसैले भन्न सक्छ यहाँ को एडभान्स भयो?
लार्भा।
Larva
यहाँ लार्भा एडभान्स पनि होइन, किनभने सबैभन्दा एडभान्स सिमेट्री भनेको त बाइलेटरल हो। अब लार्भामा बाइलेटरल सिमेट्री हुन्छ भने तिमीलाई थाहा भयो कि भाइ यस्तो प्रकारको सच टाइप अफ है, मैले अगाडि पनि भनेको छु सच टाइप अफ मेटामर्फोसिस है, यस्तो प्रकारको जो मेटामर्फोसिस छ नि होइन, सच टाइप अफ मेटामर्फोसिसलाई तिमीले is called भन्छ। ल त यस्तो प्रकारको मेटामर्फोसिसलाई तिमी के भन्दो रहेछौ भन त? रेट्रोग्रेसिभ मेटामर्फोसिस भन्छ है। रेट्रोग्रेसिभ के भन्दो रहेछ? मेटामर्फोसिस भन्दो रहेछ। र रेट्रोग्रेसिभ मेटामर्फोसिसमा चाहिँ लार्भा is advance then के भन त? एडल्ट है। Larva is advance than adult, यसलाई तिमी भन्दो रहेछौ रेट्रोग्रेसिभ भन्दो रहेछ। त्यसपछि तिमीलाई जाँचमा कसले कसले क्वेसन यस्तो म्याचिङ गराइदिन्छ, कस्तो भन्दा इन which phylum, यहाँ है भाइ, यहाँ है एकदम दामी क्वेसन हो, यस्तै क्वेसन आउँछ है। इन which phylum कमा है लार्भा है, लार्भी are bilaterally symmetrical है, लार्भी are bilaterally के भन्छ? सिमेट्रिकल, बट एडल्ट are है, but adult are radially symmetrical भनेर सोध्यो भने यतिखेर ठ्याक्कै एन्सर तिमीले टिक लगाइदिनुपर्छ इकाइनोडर्माटालाई। यो पनि एकदम दामी क्वेसन है। In which phylum larva are, तिमीलाई यहाँ भनिसकेको छ एडल्टमा रेडियल सिमेट्री हुन्छ बट लार्भामा के हुन्छ? बाइलेटरल सिमेट्री हुन्छ। यस्तो प्रकारको मेटामर्फोसिसलाई तिमीले के भन्छ? रेट्रोग्रेसिभ। यहाँ त्यही भएर एउटा क्वेसन सोधियो, in which phylum larvae are bilaterally symmetrical but adult are radially symmetrical भनेर सोध्यो भने इकाइनोडर्माटामा टिक लगाइदेऊ। ल सुन है, अब यही प्रसङ्गमा एउटा दामी क्वेसन छ यहाँ रे भाइ, यही प्रसङ्गमा एउटा दामी क्वेसन छ है। त्यो दामी क्वेसन के हो भन्दा सुन है, यहाँ सम्झिराख है, त्यो हामीलाई चाहिन्छ। के के चाहियो भन्दा यहाँ है, एडल्टमा रेडियली सिमेट्रिकल बट लार्भा लेखेको है, बट लार्भामा bilateral symmetrical, such type of metamorphosis is called retrogressive भनियो। अनि एउटा क्वेसन तत्काल मैले सोधेँ, कुन फाइलममा लार्भामा बाइलेटरल सिमेट्रिकल बट एडल्टमा रेडियली भनेर सोध्यो भने इकाइनोडर्माटा। अब यही प्रसङ्ग एउटा दामी क्वेसन छ है, त्यो क्वेसन के हो म यी बक्सभित्र राखिदिन्छु है, यहीँ छ कन्टेन्ट, यहीँ राखिदिन्छु है। सुन है, तिमीलाई क्वेसनले के राखिदिएको छ भन्दा यहाँ है, है इकाइनोडम्स, यहाँ है echinoderms so following character है, फलोइङ के भनौँ character, echinoderms show following character. Option एमा स्पाइनी स्किन है, स्पाइनी स्किन है, रेडियल सिमेट्री है, रेडियल सिमेट्री, रेडियल सिमेट्री है। अप्सन बीमा स्मुथ स्किन र तिमीलाई राखिदिन्छ रेडियल सिमेट्री है। यस्तै खालको क्वेसन सोधेको हुन्छ है। र त स्पाइनी स्किन है, स्किन बाइल्याटरल सिमेट्री है, बाइल्याटरल सिमेट्री र तिमीलाई डीमा राखिदिएको हुन्छ स्पाइनी स्किन है, स्पाइनी स्किन के राखिदिन्छ भन्दा असिमेट्री राखिदिन्छ। ल भन त अब यतिखेर एन्सर के दिने?
Spiny radial.
ल भन त तिमीलाई एउटा कुरो याद गर है, एउटा कुरो याद गर है। हेर त इकाइनोडर्म सो फलोइङ क्यारेक्टर भन्नु, हेर त यहाँ है, तिमीले यो स्मुथलाई उडाइदेऊ, ठिक छ, नखोजे एन्सर होइन। अनि स्पाइनी स्किन र असिमेट्री पनि उडाइदेऊ होइन। अब तिम्रो आँखा सामुन्ने दुईटा को छ, स्पाइनी स्किन रेडियल सिमेट्री छ, तिम्रो आँखा सामुन्ने स्पाइनी स्किन र बाइलेटरल सिमेट्री छ। अब यो दुवै त इकाइनोडर्माटामा हुन्छ होइन। तर भन त भाइ यहाँ कुनमा टिक लाउने त? ल ल भन त ल, ल भन त एउटा क्वेसन है भाइ, यहाँ है तिमीलाई क्वेसन सोधेको छ नि, इकाइनोडर्म्स भनेर सोधेको नि त।
एमा सर। A sir.
अब यो इकाइनोडर्म्स भन्ने बित्तिकै त यो त एडल्टको क्वेसन हो है, यो त दिमागमा राखेर है, यो एडल्टको क्वेसन हो है। यदि तिमीलाई यस्तो क्वेसन सोधेको भए पो एन्सर लार्भा अफ इकाइनोडर्म्स भनेर सोधेको भए पो एन्सर फरक हुन्थ्यो त होइन। तर तिमीलाई त इकाइनोडर्म्स भनेर सोधेको र यो इकाइनोडर्म्स भन्ने बित्तिकै यो एडल्टको क्वेसन हो क्या भाइ। त्यसमा एन्सर के हुन्छ? स्पाइनी स्किन एन्ड के भन त रेडियल सिमेट्री हुन्छ है। स्पाइनी स्किन एन्ड के हुँदो रहेछ? रेडियल सिमेट्री हुँदो रहेछ है। ल हो, यसरी जाँचमा सोधेको हुन्छ, तिमीले मजाले एन्सर दिने है। र सुन त, अझ एउटा क्वेसन तिमीलाई म राखिदिन्छु है। पहिला यो म तिमीलाई सकाउँछु है, अनि अझै क्वेसन राखिदिउँला। त्यस पछाडि अब हामी हेर है, हामीले के के थाहा पायौँ? जर्म लेयर थाहा भयो, हामीलाई ग्रेड अफ अर्गनाइजेसन पनि थाहा भयो, सिमेट्री पनि थाहा भयो र मेटामर्फोसिस रेट्रोग्रेसी थाहा भयो है। त्यस पछाडि म आउँछु इकाइनोडर्माटामा बडी प्लान है। अब हामी जम्प गर्छौँ बडी प्लानमा। त भन त बडी प्लान भनेको कस्तो हुन्छ यिनीहरूमा भन त ल। त सेल एग्रिगेट हुन्छ कि अनि ब्लाइन्ड स्याक बडी प्लान हुन्छ कि सेल एग्रिगेट हुन्छ कि ब्लाइन्ड स्याक बडी प्लान हुन्छ कि tube within tube body plan हुन्छ न त? मैले कतिचोटि भनिसकेको छु नि होइन, यहाँ बडी प्लान भनेको ट्युब विथ इन अ tube है। बडी प्लान भनेको ट्युब विथ इन अ के हुन्छ? ट्युब बडी प्लान हुन्छ है। Tube within tube body plan हुँदो रहेछ है। र त्यसमा मैले अघि एउटा कुरो भनेको थिएँ नि होइन, अब बिबिचमा म तिमीलाई छड्के पनि हानिदिइहाल्छु क्या, बिबिचमा छड्के पनि हानिदिइहाल्छु। र त्यो छड्के भनेको चाहिँ कस्तो हो त है? बिबिचमा छड्के भने बित्तिकै कस्तो छड्के हो भन्दा यहाँ है, अघि पढाएको कतिको सम्झेको छ है, अघि पढाएको जस्ट 1 मिनट अगाडि पढाएको, 2 मिनट अगाडि पढाएको बिचमा म छड्के हानिदिइहाल्छु है। यहाँ त अ सेडेन्टरी है, अ सेडेन्टरी है इकाइनोडर्म is है, अ सेडेन्टरी इकाइनोडर्म is भनेर क्वेसन राखिदिएँ होइन। अब यहाँ है अप्सन एमा सी पेन, यहाँ है भाइ, अप्सन बीमा सी अर्चिन, सी अर्चिन है, सीमा सी लिली है, र डीमा तिमीले राखिदिएको हुन्छ सी कुकुम्बर। ल भन त अब अघिको छड्केको ल एन्सर देऊ।
Sea lily.
ल भन त ल Sea lily, yes
Silly.
Sea lily.
Good है। मैले अघि तिमीलाई के भनेको थिएँ यहाँ है, अघि हेर त टाक्क हेर त बिचमै मैले भनेको थिएँ नि क्लास क्निडोइडिया, हेर है भाइ, यहाँ मैले रातोले घेरिदिएको छु है। यहाँ त क्लास क्निडोइडिया है, ह्याबिटमा मैले के भने एन्टेडोन है, common name scientific name Antedon, common name sea lily, र यसको ह्याबिट भनेको सेसाइल ओर सेडेन्टरी भनेको छ कि छैन? छ। त्यसो एन्सरमा के हुँदो रहेछ भन्दा that is called sea lily हुन्छ। ल र त हो, यसरी पनि याद गर है। ल किनभने क्वेसन गाह्रो आउने होइन क्या, क्वेसन त्यति गाह्रो आउने होइन, सजिलै क्वेसन आउँछ, नबिगार्ने है। ल अब यस पछाडि हामीले भन्यौँ होइन, त्यस पछाडि अब म हेर्छु है, त्यस पछाडि सिफलाइजेसन भन्छ है। ल भन त सिफलाइजेसन भनेको के हो भाइ भन त ल, सिफलाइजेसनको अर्थ के हुन्छ? ल भन त ल सिफलाइजेसन भन्छ नि। ल भन त सिफलाइजेसन भनेको हेडिङ हो क्या। ल भन त सिफलाइजेसन भनेको यिनीहरूमा कस्तो हुन्छ? ल भन त सिफलाइजेसन भनेको चाहिँ यो भनेको डिस्टिङ्क्ट हेड भनेको क्या है। सिफलाइजेसन भनेको नै डिस्टिङ्क्ट हेड क्या। त्यसमा हेर त यो जुन हेड छ नि होइन, सिफलाइजेसन भनेको डिस्टिङ्क्ट हेड, इकाइनोडर्माटामा हेड भनेको के हुन्छ? एब्सेन्ट हुन्छ क्या। बुझ्नु भाइ, इकाइनोडर्माटामा हेड हुँदैन क्या केटाकेटी हो। म तिमीलाई मोलुस्का पढाउँदा पनि भनेको थिएँ सायद होइन, आर्थ्रोपोडा पनि पढाउँदा भनेको थिएँ होला। तिमीलाई थाहा छ भाइ, एउटा नोट दिमागमा राख, एउटा नोट के दिमागमा राख भन्दा यो जुन इकाइनोडर्म्स छ नि होइन, यो इकाइनोडर्म्स भनेको के हो? यो भनेको हेडलेस पनि हो है, अर्को ब्रेनलेस पनि हो, यो यसमा ब्रेनलेस पनि हो, र यो भनेको हार्टलेस पनि हो क्या है, हार्टलेस पनि हो क्या। हेर त, न त हेड हुन्छ, न त ब्रेन हुन्छ, न त हार्ट नै हुन्छ भाइ। ओके, खोइ त ओके भनेको भाइ बुझौ, हेड पनि हुँदैन अनि ब्रेन पनि हुँदैन र मुटु पनि इकाइनोडर्माटामा हुँदैन। अब म एकजनालाई सोध्छु, कृष्ण उपाध्याय भाइ तिमी रेडी हौ? हेर इकाइनोडर्माटामा हार्ट मुटु पनि हुँदैन है, अनि टाउको पनि हुँदैन है, र अनि ब्रेन पनि हुँदैन होइन, तर पनि यसलाई किन इन्भर्टिब्रेटको टपमा राख्छ ल भन त भाइ? ल भन त ल, किन इन्भर्टिब्रेटको टपमा लाग्दो रहेछ ल भन त ल? ल भन त ल भाइ, मलाई एन्सर दिउ त ल। ल भन त ल, मलाई कसरी एन्सर दिउ त ल? यसमा मुटु पनि हुँदैन, त्यसमा मैले भनिसकेँ मुटु पनि हुँदैन, ब्रेन पनि हुँदैन है, र हेड पनि हुँदैन, तर पनि यसलाई इन्भर्टिब्रेटको टपमा किन राख्छ कृष्ण भाइ? Tell me immediately.
ओइ केटा भन न।
सर थाहा भएन।
हे तिमी पनि मान्छे है। ल अब एकजनालाई सोध्छु, ल आयुषी कार्की, मैले हुन्छ न कसले भन्नु फेरि डाइजेस्टिभ कम्प्लिट हुन्छ? ल डाइजेस्टिभ कम्प्लिट हुन्छ भाइ, त्यो डाइजेस्टिभ सिस्टम कम्प्लिट भएर राखेको होइन कान्छा, डाइजेस्टिभ सिस्टम कम्प्लिट भएर राखेको होइन। डाइजेस्टिभ सिस्टम त कम्प्लिट हुन्छ तर एउटा क्लासमा एक्सेप्सन हुन्छ है भाइ। ओफेरोइडिया क्लासमा चाहिँ डाइजेस्टिभ सिस्टम र यस बल्ल एन्सर हो, बल्ल एन्सर आयो नि त कान्छा है। किन यसलाई सुन न, किन यसलाई इन्भर्टिब्रेटको टपमा राख्छ त्यो पनि क्वेसन हो नि, खतरा क्वेसन हो नि। किनभने सुन है, म एउटा कुरो भन्छु है, किन भन्दा नि के अरे डाइजेस्टिभ सिस्टम कम्प्लिट भएर होइन क्या, अरू फाइलममा पनि त डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ, यस्तो हुन्छ है। किनभने यो जुन मैले तिमीलाई के भने भन्दा यहाँ है, इकाइनोडम्सले है, इकाइनोडम्सले है, डम्सले आफ्नो है, आफ्नो तीनवटा क्यारेक्टर्स है, क्यारेक्टर्स है कोर्डेटसँग सेयर गर्छ है। हेर त कोर्डेटसँग के गर्छ, सेयर गर्छ। हेर त बाफ्रे है, सेयर गर्छ नि होइन, तिमी आफै भन न। अब इन्भर्टिब्रेटमा इकाइनोडर्माटाले आफ्नो तीनवटा क्यारेक्टर कोर्डेटसँग सेयर गर्छ अरे। हेर त अब कुनै कुनै क्यारेक्टर कोर्डेटासँग सेयर गर्नु भनेको त भन त त्यही आधारमा इन्भर्टिब्रेटको टपमा पऱ्यो कि परेन। तीनवटा क्यारेक्टरमा के के भन्दा हेर, एउटा ड्युटेरोस्टोमी, हेर त अघि हामीले पढेको थियो नि ड्युटेरोस्टोम भन्छ है। अर्को इन्टेरोसिलम, अहिले हामीले पढ्छौँ इन्टेरोसिलम भनेको के हामी अहिले पढ्छौँ। र अर्को के हो तिमीलाई थाहा छ भाइ, मेजोडर्मल के भन्छ, स्केलेटन भन्छ। के हो सबै हामीले पढ्न बाँकी छ नि होइन, यद्यपि हामीले त यो पढिसक्यौँ होइन। त्यसो भएर त इकाइनोडर्माटाले आफ्नो तीनवटा क्यारेक्टर कोडाटासँग सेयर गर्छ। त्यो तीनवटा क्यारेक्टर भनेको एउटा ड्युटेरोस्टोम भयो है, अर्को इन्टेरोसिलम भन्छ र अर्को मेजोडर्मल के भन्छ, स्केलेटन। ल भन भाइ, यस आन्सर ओके, खोइ ओके भनेको ओके। अब
Yes sir.
यस गुड है। अब यो मेजोडर्मल स्केलेटन इन्टेरोसिलम भनेको के हो, यो त टपिकमा छँदैछ, चिन्ता गर्नु पर्दैन है तिमीले। ल यो टपिकमा छँदैछ, चिन्ता गर्नु पर्दैन, गुड है। र मेजोडर्मल स्केलेटनहरू त कोडाटामा पनि हुन्छ, इकाइनोडर्माटामा पनि हुन्छ, इन्टेरोसिलम पनि छ, ड्युटेरोस्टोम पनि छ। त्यसो भएर त कोडाटाको क्यारेक्टर पनि अब कोडाटाको कुनै कुनै क्यारेक्टर त्यो इकाइनोडर्माटामा पनि त हुँदो रहेछ नि त, तर यसलाई इन्भर्टिब्रेटको टपमा राख्न सकिँदो रहेछ है। ल अब यति मैले भनिसके पछाडि अब हामी आउँछौँ अगाडितिर। अब हेर है, अब म तिमीलाई अर्को क्यारेक्टरमा लान्छु। त्यो अर्को क्यारेक्टर
सर एकछिन स्लाइड पछाडि गर्नु न।
स्लाइड ब्याक गरिदिनु न सर एकचोटि।
ल अब सुन है, ल अब सुन त, ल सुन त, ल अब भोलि पनि क्लास राखौँ है, हुन भाइ?
अँ सर राख्ने, अब चाँडो कोर्स भ्याउनु।
ल चाँडो कोर्स सक्नुपर्छ, भोलि पनि राख्नुपर्छ। अब प्रायः सधैँ राखौँ होइन।
होइन सर, भोलि नराखौँ सर।
होइन सर, राख्ने राख्ने।
होइन सर, राख्ने।
भोलि छठ हो सर।
सर भोलि नराख्ने
छठ भए रेकर्डिङ हेर नि त नि तिमी।
रेकर्डिङ हेरे भइहाल्यो नि एक दिनको।
रेकर्डिङ
कहाँ रेकर्डिङ हुन्छ? यति रेकर्डिङ परेको छ, को हेर्छ?
ल यस्तो गर्नु
छुट्छ त्यस्तै।
भोलि चाहिँ मात्र छुट्टी त दिन्छ।
ए भनेपछि भोलि बेलुका न उसमा जाने हो के अरे घाटमा होइन भाइ?
सर यो यति धेरै आजसम्म क्लासै भएको थिएन, अहिले एक दिन त भएको, फेरि छुट्टी भयो।
Yes, sir.
ल ल यस्तो गर्नु त, कस्तो भनेपछि ल ठिक छ, भोलि गरौँला नि त, 5 देखि 6 न हो।
हजुर सर, त्यही नि यो
सर त्यसो भए गर्नु भए दिउँसो नत्र बिहान गर्नु क्या सर, बेलुकातिर नगर्नु।
ल अब कहाँ छ सुन है, अब हामी जम्प गरौँ बडी फर्म्समा। ल है, अब हामी जम्प गरौँ बडी फर्म्समा है। ल अब सुन है, अब तिमीलाई एउटा कुरो म भन्छु।
बिहान 6 बजे
ल, अब बिहानै कहाँ उठ्नु कान्छा?
सर, बिहान 6 बजे गर्नु।
अब कान्छा सुन त, अब एक दुई दिन मात्रै सुत्न पाइन्छ, त्यस पछाडि सुत्नै पाइँदैन। ल
तपाईँले जतिखेर टाइम।
ल, अब हामी त्यही गरौँ न, 5 देखि 6 बेस्ट हो। अब नेम लाग्यो भने चाहिँ 5:30 देखि 6:30 गरौँ ल। ल मिलाउँला नि, अब त रेगुलर क्लास लिनुपर्छ है। ल
सर त्यसो भए दिउँसो गर्न मिल्दैन 12 बजीतिर?
दिउँसो त भोलि भाइ डिबी भर्न जानुपर्ने छ। ल ल सुन है, ल अब सुरु गरौँ ल कान्छा, सुरु गरौँ।
सर भोलि बिदा गर्नु।
ल ल, अब चुप लाग, ल अब चुप लाग है। ल ल, बडी फर्म्स भन्छ नि होइन। अब एउटा काम गरौँ त यहाँ है, तिमीलाई मैले अघि इकाइनोडर्माटामा 5वटा क्लासेस मैले तिमीलाई भनेको थिएँ नि भाइ, 5वटा क्लासेस भने नि भाइ। त्यो 5वटा क्लासेस भनेको जुन जुन बेसिसमा क्लासिफाई गरेको हुन्छ नि भाइ, त्यो बेसिसमध्ये एउटा बडी फर्म्स पनि बेसिस हो। इकाइनोडर्माटालाई क्लासिफाई गर्ने एउटा बेसिस भनेको बडी फर्म्स पनि हो कान्छा, तर बडी फर्म्स पनि हामीले छुट्याउनु मिल्दैन नि है, बुझ्नु नि भाइ। कुन सुन भाइ, कुन क्लासमा बडी फर्म्स कस्तो हुन्छ, किनभने इकाइनोडर्माटामा क्लासिफिकेसनको एउटा बेसिस भनेको बडी फर्म्स पनि हो, त्यो पनि हामीले पढ्नुपर्छ है। ल अब सबैभन्दा पहिला तिमीलाई मैले चिन्ता नगर, म तिमीलाई वान बाई वान भन्दै जान्छु। बडी फर्म्स कस्तो हुन्छ, जस्तो कि एस्टेरोइडिया क्लासमा कस्तो हुन्छ, ओफिरोइडिया क्लासमा कस्तो हुन्छ, पहिला हामीले भन्दै जाउँ है। ल सबैभन्दा पहिला यहाँ हेर है, तिमीलाई मैले यसरी कम्पेयर गर्छु है। कसरी भन्दा यहाँ मैले क्लासेस लेख्छु है, र हेर त क्लासेस लेख्छु होइन। पहिला म क्लासेसको नाम दिन्छु है। हेर त, एउटा क्लासको नाम एस्टेरोइडिया र क्यारेक्टर निकाल्न सजिलो हुन्छ। यसको इक्जाम्पल भनेको के होला ल भन त, नामैबाट क्लियर छ, एस्टेरोइडिया। यसको इक्जाम्पल भनेको एस्टेरियास भन्छ।
स्टारफिस।
अरे भाइ, साइन्टिफिक नेम एस्टेरियास हो। यसलाई कमनली कल तिमी के भन्छ, स्टार फिस भन्छ है। हेर है भाइ, यो चलन चल्तीको इक्जाम्पल हो, यसलाई नबिर्सिने है। र स्टार फिसलाई नझुकिने सी स्टार पनि भन्छ है, सी स्टार पनि भन्छ है। ओके, ल हेर, अब अर्को क्लास छ है, अब नभोल्ने, अब अर्को क्लास छ। अर्को क्लास भनेको OPHIUROIDA, ओफिरोइडिया भन्छ नि होइन। अब यसको इक्जाम्पल भनेको चाहिँ, यसको इक्जाम्पल के होला भन त, यसको इक्जाम्पल भनेको ब्रिटल स्टार भन्छ क्या है, ब्रिटल स्टार, बास्केट स्टार भन्छ होइन। त्यसमा मैले पछि त धेरै इक्जाम्पल दिन्छु, अहिले एउटा इक्जाम्पल दिन्छु, ओफियोथ्रिक्स भन्छु नि होइन। यो साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल के भन्छ, ब्रिटल स्टार भन्छ है भाइ, ब्रिटल स्टार भन्छ। यो दुईटा क्लास भयो है। र अर्को क्लास भनेको चाहिँ इकाइनोडिया भन्छ अरे भाइ, इकाइनोइडिया भन्छ नि होइन, इकाइनोडिया भन्छ नि होइन। र यसको इक्जाम्पल भनेको चाहिँ इकाइनस भन्छ है, इकाइनस भन्छ, चलन चल्तीको इक्जाम्पल हो। यसलाई तिमी कमनली कल के भन्छ, सी अर्चिन भन्छ है, सी अर्चिन। अर्को भनेको होलोथुरोडिया भन्छ है, होलो तिनवटा क्लासको, अर्को क्लासको नाम होलोथुरोडिया भन्छ है। र यसलाई तिमी कमनली कल के भन्छ, यसको पहिला कमन नेम त सी कुकुम्बर तिमीलाई थाहा भइगयो होइन, तर तिमीलाई साइन्टिफिक नेम भन्छ नि होइन, त्यसको साइन्टिफिक नेम भनेको चाहिँ होलोथुरिया भन्छ है। यो जुन होलोथुरिया भन्छ नि होइन, यसलाई तिमी कमनली कल के भन्छ, सी कुकुम्बर भन्छ नि होइन, सी कुकुम्बर भन्छ नि होइन। अनि तिमीलाई लास्टको क्लास हेर त किनोडिया भन्छ नि होइन। र यसको इक्जाम्पल भनेको एन्टेडोन है, एन्टेडोन। र यसलाई तिमी कमनली कल के भन्छ तिमीलाई थाहा छ, सी लिली भन्छ क्या, सी लिली भन्छ और फेदर स्टार भन्छ क्या। जे होस् तिमीलाई केही न केही त तिमीलाई कन्फिडेन्ट बढेर आयो नि होइन, केही न केही त कन्फिडेन्ट तिमीलाई बढ्यो होइन। त्यसो तिम्रो दिमागमा के छाप्यो भने, मैले तिम्रो दिमागमा के छापिदिएँ भन्दा इकाइनोडर्माटामा 5वटा क्लासेसहरू हुँदो रहेछ, एस्टेरोइडिया, ओफिरोइडिया, इकाइनोडिया, होलोथुरोडिया र किनोडिया है। र यो जति पनि क्लासेस छ, जति पनि बेसिस छ, त्यो बेसिस मध्ये एउटा बेसिस भनेको बडी फर्म्स पनि रहेछ। यति तिमीलाई कन्फिडेन्ट बढेर आयो। ल सुन है, अब मैले तिमीलाई भएर त हेडिङ के दिएको छु भन्दा बडी फर्म्स भनेर हेडिङ दिएको छु नि होइन, बडी फर्म्स भनेर हेडिङ दिएको छु होइन।
लास्टमा के लेख्नुभयो sir? Feather star
मलाई यहाँ है, के अरे भाइ,
sir, feather star लेख्नुभयो लास्टमा सर।
के अरे भाइ, फेदर स्टार, फेदर स्टार, ल फेदर स्टार। यहाँ तिमी नबिर्सिने है भाइ, brittle star, Ophiuroidea, feather star भनेको किनोडिया। ल अब सुन है, अब सबैले अगाडि हेर्छ भाइ, यहाँ है मैले एउटा चित्र बनाउँछु, यहाँ हेर त, यो भनेको एस्टेरोइडिया इक्जाम्पल, यो स्टार फिसको यो फोटो हेरे भाइ, यो स्टार फिस अथवा सी स्टार हो, ठिक छ। अब चित्र त्यति राम्रो त भएन, त्यो पनि सम्झिने। अब त्यो अब रेडिमेड चित्र भन्दा मलाई हातले नै बनाएर ठिक लाग्छ पढाउनुको लागि है। हेर हेर यहाँ है, यहाँ यो स्टार फिस भनेर सम्झिने है। ल अब यो ओफिरोडियामा हेर त, मैले तिमीलाई जुन फोटो बनाएको छु नि भाइ, यो भनेको ब्रिटल स्टारको फोटो। यहाँ रे भाइ, हेर यो भनेको ब्रिटल स्टार हो है, यो भनेको ब्रिटल स्टार हो है, ओफिरोडिया यो भनेको ब्रिटल स्टार हो, ठिक छ। अब हेर है, अनि मैले अर्को सी अर्चिनको फोटो बनाउँछु है, सी अर्चिनको फोटो बनाएको छु नि हेर्न त, यहाँ है तिम्रो आँखा सामने मैले जुन सी अर्चिनको फोटो बनाएको छु नि हेर त, यो भनेको सी अर्चिन हो, इकाइनस भनेको सी अर्चिनको फोटो भयो, ठिक छ भाइ। अब हेर है, अर्को होलोथ्रिया भन्छ नि होइन, होलोथ्रिया भन्छ नि होइन, र हेर त यो भनेको सी कुकुम्बर, यहाँ रे भाइ यो चाहिँ सी कुकुम्बरको फोटो, ठिक छ, यो भनेको सी कुकुम्बरको फोटो, ठिक छ। यहाँ रे यो भनेको सी कुकुम्बर हो है, ल हेर है सी कुकुम्बर। अनि अर्को मैले फेदर स्टार अथवा सी लिलीको फोटो बनाउँछु है, यहाँ त यो भनेको फेदर स्टार अथवा सी लिली भन्छ नि होइन। अब हेर त यो चाहिँ लिली फ्लावर जस्तो हुन्छ क्या भाइ, लिली फ्लावर जस्तो हुन्छ, तर यसको नामै सी लिली भनेर राख्यो है, यो चाहिँ सी लिली भयो होइन। ल अब यहाँ त मैले जति पनि बडीको बारेमा बनाएँ नि होइन, चित्र बनाएँ नि, ल भन त के सबैमा शरीर एउटै सेपको छ त भाइ? भन त के सबैमा एउटै सेपको छ त?
छैन।
Different.
छैन नि भाइ, होइन छैन नि होइन, हेर त छैन नि तिमीले। त्यसमा तिमी के भन्छौ भने नि म यहाँ है बडी ह्याज है, बडी ह्याज भेरियस तिमी के भन्छौ सेप्स, बुझौ, बडी ह्याज भेरियस तिमी के भन्छौ सेप्स, एन्ड बडी कस्तो हुँदो रहेछ इकाइनोडर्माटामा अनसेगमेन्टेड पनि हुँदो रहेछ। हेर त अनसेगमेन्टेड बडी हुँदो रहेछ, भेरियस सेप्सको छ र बडी कस्तो हुँदो रहेछ अनसेगमेन्टेड हुँदो रहेछ है। ल अब यहाँ हेर्दै जाऊ है, अब तिमीलाई एउटा इक्जाम्पल दिन्छु, ध्यान दिएर जाऊ त। यहाँ हेर त, यहाँ है एस्टेरोइडियामा, यहाँ हेर त एस्टेरोइडिया भन्छ नि होइन, यहाँ हेर त यहाँ एस्टर भन्छ नि, एस्टेरोइडियामा एस्टर भन्छ नि, र यो एस्टरको अर्थ के हुन्छ तिमीलाई थाहा छ भाइ? एस्टरको अर्थ के हुन्छ कसले भन्न सक्छ भाइ? यसको अर्थ हुँदो रहेछ स्टार क्या, बुझ्नु होइन। त्यसो भए क्लास एस्टेरोइडियामा बडी स्टार सेपको हुन्छ अरे भाइ, यहाँ है बडी भनेको स्टार सेपको हुँदो रहेछ है, बडी भनेको स्टार सेपको हुँदो रहेछ, किनभने यहाँ त एस्टरको मिनिङ नै के हुँदो रहेछ न त that is call star क्या। त्यसलाई क्लास एस्टेरोइडियामा बडी भनेको स्टार सेपको हुँदो रहेछ, सक्यो है। हाम्रो हेडिङ भनेको त्यही बडी सेप्स भन अथवा बडी फर्म छ, त्यसमा बडी एस्टेरोइडियामा स्टार सेपको हुँदो रहेछ। अब यहाँ है, अब हेर, अब यहाँ हेर त यहाँ ओफिरोइडियामा नि अब कसैले मलाई भन्न सक्छ भाइ, पहिला भन स्नेकको स्टडीलाई तिमी के भन्छौ? ल भन त भाइ स्नेकको स्टडीलाई तिमी के भन्छौ? ल भन त, ल तिमीलाई मैले क्वेसन सोध्छु, यो जुन स्नेक छ नि सर्प, ल भन त यसको स्टडीलाई तिमी के भन्छ?
ओफियोलोजी।
ओफियोलोजी। के भन्छ रे भन त? ओफियोलोजी भन्छ नि होइन। ल हेर अब तिमी आफै भन त, यहाँ ओफिरोइडियामा ओफियस भन्छ नि भाइ, ओफियस भन्छ नि, ल भन त यसको अर्थ भनेको चाहिँ स्नेक हुन्छ। ल भन त किन स्नेक झुन्ड्यो भाइ भन त, ल कसैले भन्न सक्छौ? ल भन त, ल भन त किन स्नेक झुन्ड्यो कसैले मलाई भन्न सक्छौ? किन भन्दा सुन है भाइ, म तिमीलाई भनिदिन्छु है, जस्तो हेर है, यहाँ म तिमीलाई भनिदिन्छु है, यहाँ है, यहाँ हेर यो ब्रिटल स्टार हो, यहाँ है यो ब्रिटल स्टार हो है।
Ophis Ophis.
ल यो पाँचवटा के हो? आर्म्स हो है, यो के हो भन त आर्म्स हो नि, हेर त अब भन्छु है, आर्म्सको है टर्मिनल एन्ड है, टर्मिनल एन्ड है सर्पको पुच्छर जस्तो हुन्छ अरे है, पुच्छर जस्तो हुन्छ है, हुन्छ। त्यही भएर यो क्लासको नामै के राखेको रहेछ न त that is call Ophiuroidea. ल भन भाइ बुझौ यस, खोइ ओके भनेको, ओके भनेको खोइ त भाइ बुझौ। हेर त, हेर त यहाँ आर्म्सको टर्मिनल एन्ड भनेको सर्पको पुच्छर जस्तो हुन्छ, that's why यो क्लासको नामै तिमी के भन्दो रहेछौ ओफिरोइडिया है। हुन त मैले चित्र यसरी बनाएँ नि भाइ, तर एक्चुअल यसको चित्र चाहिँ यस्तो हुन्छ क्या, सर्पको पुच्छर जस्तो घुम्रिएको हुन्छ क्या भाइ। हेर त बुझ्यो नि भाइ, हेर त आर्म्सको टर्मिनल एन्ड भनेको चाहिँ सर्पको पुच्छर जस्तो हुन्छ रे, तर यो क्लासको नामै तिमी के राखेको रहेछ न त that is call Ophiuroidea. भाइ खोइ ओके भन्नु पर्दैन, खोइ त ओके ओके अब ओके गुड। ल हेर है, त्यसो अब हेर त, त्यसो भए हेर त ओफिरोडियामा यो आर्म्स चाहिँ आर्म्स सर्पको पुच्छर जस्तो हुन्छ है, that's why यसलाई तिमी के भन्छौ ओफिरोडिया। र यहाँ पनि बडी कस्तो सेपको हुन्छ, यहाँ पनि बडी is star सेपकै हुन्छ है, बुझ्नु नि भाइ। हेर त बडी पनि कस्तो सेपको छ, स्टार सेपको हुन्छ है। ल अब हेर यहाँ इकाइनोइडियामा इकाइनस भन्छ नि होइन, ल त यहाँ इकाइनस भन्छ नि होइन, र यो इकाइनसको अर्थ के हुन्छ, स्पाइनी। ल भन त, ल भन अब तिमी भन सी अर्चिनको बडी कस्तो सेपको हुन्छ, ल बताऊ, यो सेप हेरेर बताउ त ल। सी अर्चिनमा बडी कस्तो सेपको हुन्छ भन्दा that is call body भनेको ग्लोब्युलर है, ग्लोब्युलर ओर कस्तो हुन त DISE के भन्छ, डिस्क सेपको हुँदो रहेछ है। त्यसो भएर त माथिबाट र एस्टेरोइडियामा बडी स्टार सेपको हुन्छ, ओफिरोडियामा पनि बडी स्टार सेपको हुन्छ है, इकाइनोडियामा बडी कस्तो हुन्छ, ग्लोबुलर ओर डिस्क सेपको हुन्छ। ल भन अब होलोथ्रुडियाको चित्र हेरेर बताउ ल, यो सिकुकमरको फोटो हेरेर बताउ त। त्यसो भए होलोथ्रुडियामा चाहिँ अब बडी कस्तो सेपको हुँदो रहेछ भन्दा that is call cylindrical है, बडी भनेको सिलिन्ड्रिकल ओर तिमी के भन्छ कुकुम्बर सेप है, बडी सिलिन्ड्रिकल ओर तिमी के भन्छ कुकुम्बर सेपको हुँदो रहेछ। र लास्टमा क्रिनोडियामा सिलिलीको फोटो हेरेर बताउ त ल, र यो भनेको सिलिलीको फोटो हेरेर बताउ त यहाँ बडी कस्तो हुन्छ, ल भन त ल, यहाँ बडी कस्तो हुन्छ, एनिवान जसले भन्दा नि हुन्छ, ल भन त ल, ल भन त यहाँ जसले भन्दा नि हुन्छ। यहाँ त्योभन्दा अगाडि मैले तिमीलाई यहाँ होलोथ्रुडियामा नि हेर त, होलोथ्रुडियामा नि होलोथ्युरियन है, यसको मिनिङ नै सिकुकुमर हो क्या है, यसको मिनिङ नै के भन्दो रहेछ, सिकुकुमर भन्छ नि। त्यसो भए बडी सिलिन्ड्रिकल ओर कुकुमर सेपको हुन्छ। र लास्टमा भन त क्रिनोडियामा नि, ल भन त कसैले मलाई भन्न सक्छौ, यहाँ क्रिनोडियामा क्रिनोन भन्छ नि होइन, क्रिनोन भन्छ नि होइन, यसको मिनिङ के हुन्छ, लिली फ्लावर भन्छ क्या है। क्रिनोनको अर्थ के हुन्छ, लिली फ्लावर। त्यसमा क्रिनोडियामा बडी कस्तो हुँदो रहेछ भने त that is call lily flower सेपको हुँदो रहेछ है। यो चाहिँ लिली फ्लावर कस्तो हुन त सेपको हुँदो रहेछ भाइ। क्लियर? अब सबैजना ह्याप्पी? सबैजना क्लियर भयो? सबैले बुझौ? खै कोही पनि बोल्दैनौ त।
Yes sir.
यस है, यो त इजी छ नि होइन। जे होस् त्यसलाई बडी सेप त्यो त थाहा भयो, तर त्यसलाई सबैको मिनिङ पनि त थाहा भयो नि। हेर त यहाँ त मिनिङ तिमीलाई थाहा भयो, एस्टेरोइडियामा एस्टरको अर्थ स्टार थाहा भयो, ओफिरोडियामा ओफियसको अर्थ स्नेक थाहा भयो, मतलब आर्म्सको टर्मिनल इन भनेको सर्पको पुच्छर जस्तो हुँदो रहेछ, तर यो क्लासको नामै ओफिरोडिया थाहा भयो। अब इकाइनोडियामा इकाइनसको अर्थ स्पाइनी भन्ने कुरो तिमीलाई थाहा भयो, यहाँ बडी ग्लोबुलर अथवा डिस्क सेपको हुँदो रहेछ। अनि होलोथ्रुडियामा होलोथ्रुडियनको मिनिङ सी कुकुमर थाहा भयो, ए यहाँ बडी सिलिन्ड्रिकल ओर कुकुमर सेपको हुँदो रहेछ। अनि क्रिनोडियामा तिमीलाई क्रिनोनको अर्थ लिली फ्लावर थाहा भयो, त्यसमा यहाँ बडी कस्तो हुँदो रहेछ, फ्लावर सेपको हुँदो रहेछ। सबैजना क्लियर? Okay good. ल अब यति मैले तिमीलाई पढाइसके पछाडि अब एउटा क्वेसन मेरो हक त बन्छ, एउटा क्वेसन त म बन्छ है, एउटा क्वेसन त म तिमीलाई बन्छ, दामी क्वेसन म तिमीलाई निकालिदिइहाल्छु, सुन है। यहाँ एक क्वेसन के छ, which of the following है, which of the following class of Echinodermata है body with stalk है, body with stalk। ल भन, अप्सन एमा एस्टेरोइडिया, यहाँ है, अप्सन बीमा ओफिरोइडिया है, सीमा इकाइनोइडिया है, इकाइनोइडिया, डीमा होलोथ्युरिडिया र ईमा क्रिनोइडिया। ल बताउ एन्सर के हुन्छ?
Crinoidea.
Crinoidea.
ल भन त बडीमा स्टक हुने के हो? ल भन, ल भन, एनिवान जसले भन्दा नि हुन्छ। ल म क्वेसन सोध्छु है।
Crinoidea.
Amisha कण्डो, अमिषा, यसको एन्सर के हो केटी भन?
Yes sir.
यसको एन्सर के हो?
Crinoidea.
Yes, good good. यहाँ त, यहाँ भाइ, यहाँ र, यहाँ है, यहाँ न, यहाँ देख्यौ? ल भन त यो लिली देखाउ, यसलाई तिमी के भन्छौ? स्टक भन्छ। हेर त, यसलाई तिमी के भन्छ? स्टक। हेर त, हेर सिलिलीमा के हुन्छ? बडीमा के छ त? स्टक छ कि छैन? छ, गुड है। त्यसो भए बडीमा स्टक हुने भनेको के कुरा कुन क्लासमा हुँदो रहेछ? किनोडियामा। ओके, जस्तो कि हेर त, जस्तो तिमीले कसैलाई हेर त भ्यालेन्टाइन डेको दिन अथवा के को दिन तिमीले फुल दिन्छौ है, जस्तो कि यो फुल भयो, एकछिनको लागि सम्झ यो फुल भयो, यो डाँट भयो है, सम्झिने स्टक भनेर सम्झिने, त्यो भनेको सम्झिनको लागि फ्लावरमा भएको डाँठ भनेर सम्झिने भाइ, बुझ्यौ नि भाइ, डाँठ भनेर सम्झिने। ओके गुड। ल हेर त, बडीमा स्टक हुने भनेको एउटै क्लास हुँदो रहेछ, त्यो भनेको क्निडोडिया हुँदो रहेछ। ओके गुड। ल अब यस पछाडि म अगाडि बढौँ, बडी फर्म्स पनि मजाले बुझौ, जस क्लासेसको नाम थाहा भयो, सबैको रेस्पेक्टिभ इक्जाम्पल तिमीलाई थाहा भयो। अब म अगाडि बढौँ, अगाडि बढ्दा हुन्छ? ओके
हुन्छ सर।
ल अब यस पछाडि मैले बडी फर्म्स पनि तिमीलाई पढाएँ हैन। ल अब यस पछाडि म अगाडि बढ्छु, अब म आउँछु बडी वाल है। अब हामीले इकाइनोडर्माटामा के पढ्छौँ भन्दा that is called body wall भनेर पढ्छौँ है। अब यो जुन बडी वाल छ नि हैन, अब म बडी वालमा के गर्छु भन्दा आउटर टु इनर पस्छु है। बडी वालमा म बाहिरदेखि के गर्छु, भित्र जान्छु। त भन कसैले तिमीलाई मैले अर्थमको बडी वाल पढाएँ, सबलाई थाहा छ, सिलोम पढाउँदा पनि भनेकै हो हैन, अर्थमको बडी वाल पढाएँ। ल भन त इकाइनोडर्माटाको बडी वालमा आउटर टु इनर जाँदा तिमी के के पाउँछौ, कसैलाई थाहा छ? आउटर टु इनर जाँदा के के पाउँछौ थाहा छ? कसैलाई थाहा छ नि भन त ल, ल भन त ल, कसैलाई थाहा छ नि फ्याट्टा भन त ल। बडी वालमा तिमी आउटर टु इनर के के पाउँछौ भन्दा सुन है, सबैभन्दा पहिला एपिडर्मिस है, एपिडर्मिस है, त्यस पछाडि के हुन्छ डर्मिस है, डर्मिस, त्यस पछाडि के हुन्छ मसल्सको पार्ट हुन्छ है, मसल्स है, र त्यस पछाडि के हुन्छ सिलोमिक एपिथेलियम हुन्छ है, सिलोमिक एपिथेलियम हुन्छ है। र एउटा कुरो तिमीलाई थाहा छ त, एउटा कुरो के भन्छ भन्दा हेर्नु है, सिलोमिक एपिथेलियम हुन्छ किन है, किनभने इकाइनोडर्माटामा, सुन है भाइ, इकाइनोडर्माटामा के हुन्छ मा ट्रु सिलम हुन्छ, बुझ्यो भाइ? इकाइनोडर्माटामा ट्रु सिलम हुन्छ, थाहा छ भाइ? त्यो जुन ट्रु सिलम छ नि हैन, त्यसलाई तिमी कल के भन्छ थाहा छ भाइ? इन्टेरोसिलम भन्छ। त्यसलाई के भन्छ? इन्टेरोसिलम भन्छ। र सुन है भाइ, र मैले एउटा कुरो बोलेको सुन त, अब यो इन्टेरोसिलम भनेको के हो सुन है भाइ, इन्टेरोसिलम भनेको के हो म एकछिनमा बुझाउँछु है, चिन्ता नगर। तर तिमीलाई आज एउटा बवाल कुरो थाहा, तिमीलाई आज बवाल कुरो के थाहा भन्दा सुन है, बडी वालमा इपिडर्मिस छ पहिला, अनि डर्मिसको पार्ट हुन्छ, अनि मसल्सको पार्ट आउँछ, अनि सिलोमिक एपिथेलियम आउँछ। र सिलोमिक एपिथेलियम किन हुन्छ भन्दा किनभने इकाइनोडर्माटामा ट्रुसिलम हुन्छ र त्यो ट्रुसिलमलाई तिमी के भन्छ इन्टेरोसिलम भन्छ। र एकछिनमा धैर्य गरे भाइ, इन्टेरोसिलमको मिनिङ म तिमीलाई बताइदिइहाल्छु, चिन्ता गर्नु पर्दैन है। गुड है। ल अब त्योभन्दा अगाडि हामीले अब यतिले मात्र इन्ट्रान्स पुग्दैन सुन है केटाकेटी हो, यतिले मात्र एमबिबिएसको इन्ट्रान्स पुग्दैन। अब सुन है, ल सुन त, ल त अब सुन त, अब यतिले मात्र इन्ट्रान्स पुग्दैन। ओके ल अब हामीले के गर्नुपर्छ भन्दा इपिडर्मिसबाट क्वेसन खोजौँ, डर्मिसबाट क्वेसन खोजौँ, मसल्सबाट क्वेसन खोजौँ, तर पहिला एउटा क्वेसन सोध्छु है। ल भन त, स्केलेटन अफ इकाइनोडर्म्स, हेर है, अप्सन एमा सिलिसियस, बीमा क्यालकेरियस। अब त एन्सर के हुन्छ?
क्यालकेरियस।
अब त एन्सर के हुन्छ भाइ भन त ल। ल भन त इकाइनोडर्माटामा स्केलेटन भनेको क्यालकेरियस हुन्छ कि सिलिसियस हुन्छ? ल कसैले भन त यिनीहरूमा। ल अब तिमी वान बाई वान हेर्दै जाऊ है।
क्यालकेरियस।
ल सुन है, सबैभन्दा पहिला हेर त यहाँ है, अघि तिमीलाई मैले के भने इकाइनोजको अर्थ हुन्छ स्पाइनी है, बुझ्यौ नि स्पाइनी। जस्तो के त यो स्टार फिस हो है, र त यो स्टार फिसको यहाँ रे भाइ यो त इपिडर्मिस हो, ठिक छ। र यो इपिडर्मिसमा यो स्पाइन छ कि छैन भाइ? छ नि होइन। हेर त इपिडर्मिसमा स्पाइन छ नि, त्यसमा तिमी के भन्छौ भन्दा इपिडर्मिस कन्टेन है, कन्टेन क्यालकेरियस के भन्छ स्पाइन्स है, क्यालकेरियस स्पाइन्स है। त्यसो भए त यो क्यालकेरियस स्पाइन छ नि होइन, त्यो इपिडर्मिसमा क्यालकेरियस स्पाइन छ नि होइन। क्यालकेरियस स्पाइन्स भनेको यो भनेको एक्जो स्केलेटन अफ के भन्छ इकाइनोडर्म्स भन्छ भाइ। ओके खोइ त ओके भनेको भाइ बुझौ। त्यसो भए तिमी हेर त, एपिडर्मिस यो जुन स्पाइन छ नि होइन, र यो स्पाइन्स भनेको चाहिँ क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ क्या भाइ, क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ। त्यसो भए एपिडर्मिसमा क्याल्केरियस स्पाइन्स हुन्छ र क्याल्केरियस स्पाइन्स भनेको इकाइनोडर्म्सको के भन्न त एक्जोस्केलेटन हो। त्यसो भए स्केलेटन भनेको इकाइनोडर्म्समा कस्तो हुँदो रहेछ त, क्याल्केरियस हुँदो रहेछ। अनि अर्को कुरा हेर त, यिनीहरूको जुन एपिडर्मिस छ नि होइन, कन्टेन्ट क्याल्केरियस स्पाइन भने र एपिडर्मिस कन्टेन्ट यहाँ के हुन्छ, स्मल पिन्सर्स हुन्छ है, पिन्सर्स है। तिमीलाई थाहा छ भाइ, त्यो जुन पिन्सर्स छ नि होइन, यसलाई तिमीलाई नेपालीमा के भन्छ, चिम्टी जस्तो स्ट्रक्चर हुन्छ क्या भाइ, चिम्टी हुन्छ नि होइन। र त्यो स्मल पिन्सर्स हुन्छ र त्यो पिन्सरलाई तिमी के भन्छौ थाहा छ भाइ, जो चाहिँ चिम्टी जस्तो हुन्छ त्यसलाई तिमी के भन्दो रहेछौ थाहा छ भाइ, that is called pedicellary भन्छ। त्यसलाई के भन्दो रहेछ त भाइ, पेडिसेलरी भन्छ भाइ। ओके, खोइ त ओके भनेको। अब म यस्तो मजाले बुझाउँछु नि तिमीलाई, सुन है भाइ। सर यो पेडिसेलरी भनेको के हो है, तिमीलाई मैले भनिसकेँ एपिडर्मिसमा चिम्टी जस्तो स्ट्रक्चर हुन्छ, पिन्सर भनेको चिम्टी जस्तो स्ट्रक्चर हुन्छ र त्यो चिम्टी जस्तो स्ट्रक्चरलाई तिमी के भन्दो रहेछौ न त, that is called pedicellary भन्छ। जस्तो के त म तिमीलाई हेर है, वान बाई वान देखाउँछु र त, हेर है, यो स्टार फिस हो, हेर है भाइ, यो सुन है भाइ, म तिमीलाई बुझाउँछु, चिन्ता नगर। यो एपिडर्मिस छ है, र यो एपिडर्मिसमा देख्यो भाइ, यो क्याल्केरियस स्पाइन्स हो, यहाँ है, यसलाई क्याल्केरियस के भन्छ, स्पाइन्स, बुझ्यो भाइ, क्याल्केरियस स्पाइन्स भन्छ नि होइन। र यो क्याल्केरियस स्पाइन्स हो र यो स्पाइन्सको बिचमा नि भाइ यस्तो चिम्टी जस्तो स्ट्रक्चर हुन्छ है, चिम्टी जस्तो स्ट्रक्चर हुन्छ एपिडर्मिसमा है। थाहा छ भाइ, त्यो चिम्टी जस्तो जो स्ट्रक्चर छ नि भाइ, यसलाई भर्खर मैले तिमीलाई पढाएँ के भन्छ, यसलाई तिमी भन्दो रहेछौ पेडिसेलरी भन्दो रहेछौ। अब विद्यार्थी मलाई के सोध्छ थाहा छ भाइ, सर यो पेडिसेलरीको काम के हुन्छ, पेडिसेलरीको काम के हुन्छ, सुन है भाइ, हेर त पेडिसेलरीको काम के हुन्छ है। अब आज एउटा कुरो बवाल तिमीलाई थाहा हुँदैछ, एपिडर्मिसमा यति तिमीलाई थाहा भयो, क्याल्केरियस स्पाइन्स हुन्छ है। त्यो एउटा अघि हामीले भनेको थियौँ स्पाइनी स्किन एनिमल भनेर अघि पनि भनेको हो है, जो भनेको चाहिँ क्याल्केरियस स्पाइन्स भनेको इकाइनोडर्म्सको एक्जोस्केलेटन हो है, र यिनीहरूको एपिडर्मिसमा चिम्टी जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई तिमी के भन्छ, पेडिसेलरी भन्दो रहेछ भाइ, बुझ्यौ नि होइन। ल अब यो पेडिसेलरी स्पाइन्स, अब त्योभन्दा अगाडि मैले के भन्छु भने पेडिसेलरीको काम दुईटा हुन्छ है भाइ, यसको काम भनेको दुईटा हुन्छ है, यसको काम भनेको दुईवटा हुन्छ है। एउटा काम भनेको के हुन्छ तिमीलाई थाहा छ, जस्तो के अरे त अब हामीले भन्यौँ धेरै जसो इकाइनोडर्म्सहरू त बेन्थिक हुन्छ, बटम डोइलर्स हुन्छ, समुद्रको बटममा बस्छ होइन। जस्तो के अरे त यो पानी हो नि होइन, यो सबै पानी हो नि होइन। अब यो पानीबाट कुनै फोहोर चिजहरू यसरी खस्दै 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 जान्छ र त भाइ, श्रिङ्क हुन्छ नि भाइ। अब त्यो फोहोर चिज भनेको दुईटा स्पाइनको बिचमा अड्किन्छ है, कुनै फोहोर चिजहरू त अब यो स्पाइनको बिचमा अड्किन्छ नि। अब यो पेडिसेलरी के गर्दो रहेछ भन्दा त्यो फोहोर चिजलाई च्याप दिन्छ, च्यापेर बडीबाट हटाइदिँदो रहेछ। त्यसलाई पेडिसेलरीको दुईटा काम मध्ये एउटा काम के भयो, एउटा काम भनेको बडीलाई सफा राख्छ है, यसको एउटा काम भनेको बडीलाई सफा राख्ने, हेर है भाइ, यसको एउटा काम भनेको बडीलाई सफा राख्ने। बुझौ भाइ, बुझौ कसरी बुझौ, खोइ त ओके भनेको, सबैले बुझौ, बडीलाई सफा पार्छ। जस्तो कि कुनै फोहोर चिजहरू बडीको अब स्पाइन्सको बिचमा अड्किन सक्छ नि होइन।
Okay sir.
सुन भाइ, अब बडीको स्पाइन्सको बिचमा अड्किन सक्छ, त्यो फोहोर चिजलाई यो पेडिसेलरीले च्यापेर शरीरबाट हटाइदिन्छ। त्यसो भए पेडिसेलरीको एउटा काम भनेको बडीलाई सफा राख्छ र यसको अर्को काम भनेको that is called डिफेन्सको लागि पनि हुँदो रहेछ। र त पेडिसेलरीको अर्को काम भनेको डिफेन्सको लागि पनि हुँदो रहेछ। क्लियर? त्यसलाई आज एउटा नौलो कुरो तिमीलाई थाहा भयो है, एटलिस्ट आज इकाइनोडर्मा टाइममा एउटा नौलो कुरो तिमीलाई थाहा भयो, पेडिसेलरी भन्ने टर्म तिमीलाई थाहा भयो। यो थाहा हुनु भनेको नि भाइ ठुलो कुरो हो नि भाइ, पेडिसेलरी थाहा हुनु भनेको ठुलो कुरो हो। र एउटा कुरो के भन्छु भने, एउटा कुरो नोटमा के भन्छु सुन त, सुन है, मैले भनेको सुन त, सुन है, सबै इकाइनोडर्म्समा है, सबै इकाइनोडर्म्समा है, डर्म्समा स्पाइन्स र पेडिसेलरी हुँदैन है, यो पनि याद गरिराख भाइ है, हुँदैन। अब तिमीलाई म यस्तो मजाले यदि किताबमा खोज्नु पर्यो भने 1 घन्टा 1.25 घन्टा अथवा 1.5 घन्टा जति लाग्छ, किनभने सबै कन्टेन्ट पढ्नुपर्छ है। त्यो 1.5 घन्टा 1 घन्टा लाग्ने कुरोलाई त्यसलाई म 2 मिनटमा भनिदिन्छु है। एकदम इम्पोर्टेन्ट है भाइ। त्यसलाई आज एउटा कुरो के भन्छु भन्दा यहाँ है, पहिला म इपिडर्मिसमा छु। मैले के भने इपिडर्मिसमा क्याल्केरियस स्पाइन्स हुन्छ, यो इकाइनोडर्म्सको एक्जोस्केलेटन हो, मतलब मेड बाई क्याल्सियम कार्बोनेट। र यिनीहरूको इपिडर्मिसमा चिम्टी जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई मैले पेडिसिलरी भने। र पेडिसिलरीको काम दुईटा हुन्छ भनेको छु, एउटा बडीलाई सफा राख्ने, अर्को डिफेन्सको लागि हुन्छ। त्यस पछाडि मैले भने सबै इकाइनोडर्म्समा स्पाइन्स र पेडिसिलरी हुँदैन। अब हेर है भाइ, अब हेर भाइ, म कस्तो मजाले कम्पेयर गर्छु, लास्टमा स्क्रिनसट गरिदिन पनि सक्छु है। ल भन त यहाँ है, यहाँ मैले क्लासेस भन्छु, यहाँ रे भाइ क्लासेस भन्छु है। यहाँ है यो ठाउँमा मैले के भन्छु, पेडिसेलरी भन्छु है। र यो ठाउँमा म तिमीलाई के भन्छु, स्पाइन्स है। मैले कम्पेयर गरेको बुझौ, मैले के कम्पेयर के पढाउन आँटेको बुझौ कि बुझेन? खोइ त भाइ,
Yes sir.
केही मैले के पढाउन आँटेको बुझौ नि कान्छा, खतरा बुझौ नि भाइ। कुन क्लासमा पेडिसिलरी छ र कुन क्लासमा स्पाइन छ है भाइ, त्यही पढाउन आँटिरहेको छु। सबभन्दा पहिला हेर त यहाँ है, एउटा क्लास एस्टेरोइडिया, हेर है भाइ एस्टेरोइडिया, अर्को क्लास भनेको ओफिरोइडिया है, अर्को क्लास भनेको इकाइनोइडिया है, इकाइनोडिया है, र अर्को क्लास भनेको होलोथ्योरिडिया है, होलोथ्योरिडिया, र अर्को क्लास भनेको क्रिनोइडिया। र यिनीहरूको इक्जाम्पल सम्झिरहेको छौ नि केटाकेटी हो, यसको यिनीहरूको इक्जाम्पल सबले सम्झिरहेको छौ नि। चलन चल्तीको इक्जाम्पल एस्टेरोइडियामा स्टारफिस नबिर्सिने, ओफिरोइडियामा ब्रिटल स्टार नबिर्सिने, इकाइनोडियामा सी अर्चिन नबिर्सिने, होलोथ्रोडियामा सी कुकुम्बर नबिर्सिने र किनोडियामा sea lily or feather star नबिर्सिने। अब कुन क्लासमा पेडिसिलरी हुन्छ, कुन क्लासमा हुँदैन, कुन क्लासमा स्पाइन छ, कुन क्लासमा हुँदैन, त्यो बवाल इम्पोर्टेन्ट भाइ है। तिमी बच्चा छौ भाइ है, मैले ज्ञान दिएको त्यसलाई तिमीले दिमागमा राखिदिइहाल है। ल अब हेर, एस्टेरोइडिया क्लासमा पेडिसिलरी पनि हुन्छ र यो क्लासमा स्पाइन्स पनि हुन्छ। काम तमाम भाइ बुझौ, प्लसले दुवै छ भन्न खोजेको। एस्टोरिया भनेको स्टार फिसवाला क्लासमा पेडिसिलरी पनि हुन्छ र स्पाइन्स पनि हुन्छ। यस, अब हेर है, ओफिरोडिया भन्छ नि, ओफिरोडिया भनेको अघि आर्म्सको टर्मिनल इन्ड सर्पको पुच्छर जस्तो हुन्छ, इक्जाम्पल ब्रिटल स्टार भनेर पढेको हो कि हो। अब त्यो क्लासमा के हुन्छ थाहा छ भाइ, त्यो क्लासमा पेडिसिलरी चाहिँ हुँदैन, सुन है भाइ, पेडिसिलरी चाहिँ हुँदैन, तर त्यो क्लासमा स्पाइन्स भनेको फेरि प्रेजेन्ट हुन्छ है भाइ, स्पाइन्स हुन्छ तर पेडिसिलरी हुँदैन। अब यो इकाइनोडिया भन्छ नि भाइ, इकाइनोडिया भनेको सी अर्चिनवाला क्लास छ क्या भाइ। अब यसमा नामै त इकाइनस, अब इकाइनस अर्को अर्थ त स्पाइनी भयो, त्यस भए यो क्लासमा स्पाइन्स त छ प्लस पेडिसिलरी पनि हुन्छ है, पेडिसिलरी र स्पाइन्स यो क्लासमा दुवै छ है। अब बाँकी हेर त, होलोथ्रोडिया भनेको सी कुकुम्बरवाला क्लासमा पेडिसिलरी पनि हुँदैन, स्पाइन्स पनि हुँदैन, र किनोडिया भनेको सिलिलीवाला क्लासमा यहाँ पेडिसिलरी पनि हुँदैन र अर्को स्पाइन्स पनि हुँदैन भाइ। ओके ओके, एकदम इम्पोर्टेन्ट है, एकदम बवाल इम्पोर्टेन्ट है। र आज सुन भाइ, आज एउटा तिमीलाई बवाल कुरो के थाहा भयो सुन है, मैले एउटा कुरो बोलेको सुन त, आज एउटा बवाल कुरो तिमीलाई के थाहा भन्दा यो स्पाइन्स र पेडिसिलरी भनेको यो एक्सक्लुसिभली क्यारेक्टर होइन, सबैमा हुँदैन नि भाइ। सबैमा भइदिएको भए त्यो एक्सक्लुसिभली क्यारेक्टर भन्न पाइन्थ्यो इकाइनोडर्माटामा होइन। जस्तो कि हेर त फाइलम इकाइनोडर्माटामा सबै मेराइन हुन्छ, तर इकाइनोडर्माटालाई एक्सक्लुसिभली मेराइन भन्न पायो नि भाइ। र आज तिमीलाई थाहा भयो कि भाइ स्पाइन्स र पेडिसिलरी सबै इकाइनोडर्म्समा नहुँदो रहेछ भाइ। ओके, खोइ ओके भनेको
Okay sir.
Okay, yes good. त्यसो भए हेर त, त्यसो भए इपिडर्मिसमा यति पढ्यो भने पुग्यो। ल अब कहाँ छ, अब आज यति नै पढ्ने है भाइ, आज यति नै पढ्ने, सकिहालिन्छ, एक एक घन्टा पढ्ने, मजाले पढ्ने। ल
सर अब रेगुलर गरौँ है।
भोलि पनि हुन्छ है भाइ।
सर।
यस सर, हुन्छ हुन्छ।
ल
सर।
भन।
सर, एउटा क्वेसन थियो सर, यो आर्थ्रोपोडाहरू छ नि सर। सर, यसमा चाहिँ खासमा साइजोसिलोमेट हुनुपर्ने हो कि यसमा हेमोसिलोमेट हुनुपर्ने हो सर? बुकमा चाहिँ
न न न यहाँ भाइ, यहाँ है, यहाँ भाइ म तिमीलाई भनिदिइहाल्छु, आर्थ्रोपोडामा ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ र ओपन टाइपको सर्कुलेटरी सिस्टममा चाहिँ प्राइमरी बडी क्याभिटी भनेको हेमोसेल हुन्छ। त्यसले तिमीलाई आर्थ्रोपोडा भनेर सोध्यो भने हेमोसेल भनेर ठोकिदिइहाल न।
हुन्छ सर, तर साइजोसिलोमेटमा पनि इक्जाम्पलमा आर्थ्रोपोडा भनेर दिएको छ कि सर, त्यही भएर।
दिन्छ भाइ दिन्छ। अब उसले लेखेको हुन्छ हेमोसेलभित्र साइजोसिलम किन कन्फ्युजनमा पर्छ है? आर्थ्रोपोडा भनेर सोध्यो भने हेमोसेलमा टिक लगाइदिइहाल्ने क्या भाइ, अप्सनै घुमेर आएको हुन्छ।
सर एकचोटि अगाडिको स्लाइड देखाइ
ल एनलिडा भनेर सोध्यो भने साइजोसिलममा टिक लगाइदिइहाल्ने।
सर, एकचोटि अगाडिको स्लाइड देखाइदिनु न।
ल आज धेरै कुरो पढ्यो है भाइ, धेरै इकाइनमा धेरै ज्ञान तिमीलाई थाहा भएन त भाइ?
Sir, yes sir.
Sir, त्यो पेडिसिलोरेवाला।
धेरै थाहा भयो नि, हेर्दा थोरै चार पाँचवटा स्लाइड पढाएँ, चार पाँचवटा स्लाइडमा जस्तो तिमीलाई क्लासेसको नाम थाहा भयो होइन, तिनीहरूको रेस्पेक्टिभ इक्जाम्पल थाहा भयो, पेडिसेलरी भनेको के हो थाहा भयो, स्पाइन्सको अर्थ तिमीलाई थाहा भयो होइन। ल ल अब भोलिको क्लासमा सकिन्छ। अब एउटा क्लासमा हामीले पढ्यौँ भने सकिहाल्छौँ। त्यही कारण त्यस पछाडि कोडाटा सुरु हुन्छ, कोडाटालाई चाहिँ अलिकति टाइम लाग्छ भाइ होइन। ल अब भोलि पनि क्लास गरौँ। ल बाई बाई है सबैलाई,
Bye bye sir.
Bye bye.